नमस्ते, म डाक्टर सोमराज लामिछाने। हाल चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा एज अ न्युरोसर्जनको रूपमा र न्युरोसर्जरीको विभागीय प्रमुखको रूपमा कार्यरत छु विगत 4 वर्षदेखि। राष्ट्रिय ट्रमा सेन्टर भनेको नेपालको चाहिँ एक्लो रिफरल सेन्टर, ट्रमा सेन्टर भएको भएर चाहिँ नेपालभरिबाट आउने बिरामीहरू मेनली चाहिँ ट्रमाको पेसेन्टहरू, त्यो भनेको चाहिँ टाउको चोटपटक, मेरुदण्डको चोटपटक र अरू अर्थोपेडिक्स, अरू हात खुट्टाको फ्र्याक्चरहरू लिएर आउनुहुन्छ। यो बाहेक हाम्रो मेजर केस लोड भनेको चाहिँ नि हाम्रो मेरुदण्डको स्पाइनको, गर्दनको होला या कम्मरको चाहिँ नसा च्यापेर या ट्युमरको कारणले गर्दा या अरू कुनै पक्षघात, स्पाइनको पक्षघातको बिरामीहरू पनि आउनुहुन्छ। सो मेजर अफ the हाम्रो पेसेन्टहरू ट्रमा भइहाल्यो, त्यो बाहेक चाहिँ स्पाइनको केसेसहरू बढी हुनुहुन्छ। अब नसा च्यापिनीमा चाहिँ यो एकदमै कमन प्रब्लम है। सबभन्दा पहिला धेरै बिरामीहरूलाई ढाड मात्रै दुख्यो या कहिलेकाहीँ खुट्टामा दुखाइ सर्यो भनेर आउनुहुन्छ। अब सुरुवाती अवस्थामा दुखाइहरू मात्रै छ, जसमा ढाडको दुखाइ होला या खुट्टामा चाहिँ नि दुखाइहरू सर्ने या झमझमाउने मात्रै अवस्था छ, त्यो अवस्थामा तपाईँको चाहिँ नि मोर देन 90-95% पेसेन्टहरूमा चाहिँ हाम्रो औषधिले, फिजियोथेरापी र हल्का लाइफस्टाइल चेन्जले नै ठिक हुन्छ। अब त्यो 5% बिरामीहरू है, अब त्यसमा चाहिँ हामीले कस्तो भन्छ भनेदेखि रेड फ्ल्याग साइन भन्छौँ स्पाइनमा। त्यो कस्तो बिरामीहरू हुन्छन् भनेदेखि जसमा चाहिँ दुखाइहरू जति औषधि चलाउँदा पनि कम भएन, त्यसपछि दुखाइ सँगसँगै खुट्टाको कमजोरी सुरु भयो, लाटोपन सुरु भयो, दिसा या पिसाब गर्ने ठाउँमा पनि लाटोपन भयो र दिसा पिसाबको कन्ट्रोलहरू हराएर गयो। अब यो अवस्था भनेको चाहिँ नि इमर्जेन्सी जस्तो अवस्था भयो र यो अवस्थामा चाहिँ हामी अपरेसनमा जानै पर्छ, किन गएन भनेदेखि चाहिँ लङ टर्म त्यसले अब एक प्रकारको प्यारालाइसिस भनौँ या लङ टर्म विकनेस जुन अपरेसन गरेर नसुध्रिने अवस्था पनि हुनसक्छ। सो समरीमा भन्नुपर्दाखेरि चाहिँ अलमोस्ट 5% पेसेन्टहरू जुन ढाडमा नसा च्यापिएको हुन्छ तिनीहरू चाहिँ अपरेसनमा जानुपर्ने हुन्छ। कम्मरमा नसा च्यापियो या ढाडमा जब च्यापियो भने चाहिँ दुखाइ हुन्छ सुरुमा र जुन खुट्टामा सर्छ। गर्दनमा नसा च्यापिनेमा पनि सुरुमा गर्दनमा र हातमा दुखाइहरू सर्ने, झमझमाउने, लाटो हुने हुन्छ। अब कम्मरको दुखाइमा चाहिँ हाम्रो खुट्टाको कमजोरी रोग बढ्यो भने अहिले मैले भने जस्तो एउटा पार्ट खुट्टाको विकनेस होला। अब गर्दनतिर रोग चाहिँ नसा धेरै नै च्यापियो भनेदेखि चाहिँ त्यसले लङ टर्ममा कस्तो गराउँछ भने गर्दनभन्दा तल्लो हिस्सा नै हाम्रो चाहिँ प्यारालाइसिस हुने या बिरामीहरू चाहिँ व्हिलचेयर बाउन्ड हुने, हिँड्नै नसक्ने त्यस्तो अवस्था हुनसक्छ। सो सुरुमा दुवैमा सुरु हुने चाहिँ दुखाइबाट हो, तर गर्दनको दुखाइहरू चाहिँ अलिकति नसा च्यापिने अलिक डरलाग्दो किन हुन्छ भने त्यसले पुरै नै प्यारालाइसिस या बेड बाउन्ड नै गराउने चाहिँ रिस्क हुनसक्छ। अब एउटा त मेरुदण्डको चोटपटक लिएर आएको बिरामीहरू हुनुहुन्छ जसमा गर्दनमा या कम्मरमा चाहिँ या ढाडमा चाहिँ नि फ्र्याक्चर छ, त्यसले नसामा असर गरेको छ या चाहिँ असर गर्न लागेको छ भनेदेखि चाहिँ हामीले त्यसलाई अपरेसन गर्छौँ। अपरेसन गर्ने भनेको त्यसलाई पाताहरू हालेर फिक्स गरिदिने र नसा च्यापेको बाटो खोलिदिने हुन्छ। यो भनेको तपाईँको एक्सिडेन्टको केसमा। अब अर्को तपाईँको हड्डी खिएर या डिस्क प्रोल्याप्स भन्छ, त्यो भएर नसा च्यापिने अवस्था छ भनेदेखि चाहिँ अघि मैले भने जस्तो मोस्ट अफ the बिरामीहरूलाई चाहिँ औषधि र फिजियोथेरापीले नै ठिक गर्छौँ। अब होइन, औषधिले पनि ठिक भएन, दुखाइ धेरै नै बढ्यो, विकनेसहरू कमजोरीहरू बढ्दै गएको छ, प्यारालाइसिस हुन लागेको जस्तो अवस्था छ, मेन नसामा नै तपाईँको चाहिँ असर देखिएको छ भने त्यो अवस्थामा चाहिँ हामी अपरेसनमा जान्छौँ। जुन मेरुदण्डमा भनौँ न अब नसा च्यापिने, पहिला चाहिँ अब अपरेसनकै कुरा गरौँ। अपरेसन गर्दाखेरि पहिला चाहिँ अब अलिकति पुरानो आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ धेरै ठुलो चिरेर गर्ने अपरेसन हुन्थ्यो। अनि त्यसमा गर्दाखेरि चिर्दाखेरि दुखाइहरू पनि हुने र कहिलेकाहीँ चाहिँ अब त्यो प्यारालाइसिसको रिस्कहरू पनि हुन्थ्यो। प्रविधि बढ्दै गइसकेपछि माइक्रोस्कोपिक भन्ने प्रविधि आयो। त्यसमा चाहिँ अब लगभग पहिला तपाईँको 5-10 सेन्टिमिटर चिर्नु पर्थ्यो भने पछि 2.5-3 सेन्टिमिटर चिरेर गर्ने अपरेसन आयो जुन माइक्रोस्कोपिककोबाट गरिन्थ्यो। अब रिसेन्टली लास्ट चाहिँ नि 12-15 वर्षदेखि चाहिँ अब दूरबिनबाट गर्ने इन्डोस्कोपिक स्पाइन सर्जरी भन्छ, त्यो भनेको चाहिँ तपाईँको दूरबिनबाट प्वाल पारेर गर्ने। अब यसमा चाहिँ तपाईँको अपरेसन जुन गर्छौँ हामी त्यो चिर्ने भनेको चाहिँ 1 सेन्टिमिटरभन्दा पनि कम हुन्छ। सो पहिला हामी 10 सेन्टिमिटर चिर्थ्यौँ भने अब माइक्रोस्कोपिकमा तपाईँको 3 सेन्टिमिटरमा आयो भने अब चाहिँ 1 सेन्टिमिटरभन्दा पनि कमले दूरबिनबाट गर्ने प्रविधि आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि पहिला जस्तो तपाईँले भन्नुभयो जस्तो मान्छेहरूलाई चाहिँ मेरुदण्डको अपरेसन गर्दाखेरि प्यारालाइसिस होला कि, सुधार नहोला कि, या अपरेसन पछि पनि लङ टर्मसम्म दुखाइ होला कि भन्ने एउटा डर थियो। सो यो अहिले इन्डोस्कोपिक स्पाइन सर्जरी जुन प्रविधि नयाँ आएको छ, यसले गर्दाखेरि पहिलो कुरा त यो मिनिमल इन्भेजिभ स्पाइन सर्जरी भन्छ, सबैभन्दा सानो चिरेर गर्ने। त्यसले गर्दाखेरि के भयो भनेदेखि तपाईँको त्यो चिरा सानो भएर अपरेसन पश्चातको दुखाइ पनि कम हुने भयो, ब्लड लस पनि कम हुने भयो। अपरेसन गरेर त्यही दिन बिरामीले हामीले मोबिलाइज हिन्डुल गराएर भोलिपल्टै डिस्चार्ज गर्छौँ। अझ बाहिरतिर त तपाईँको अपरेसन गरेर त्यही दिन डिस्चार्ज गर्ने चाहिँ सिस्टम पनि आइसकेको छ। र तेस्रो कुरा भनेको चाहिँ तपाईँको बिरामी चाँडै मोबिलाइज भइसकेपछि ब्याक टु नर्मल वर्क भनेको तपाईँ काममा फर्किन पनि चाँडै सक्नुहुन्छ। जस्तो पहिला जस्तो 2 महिना जति तपाईँले रेस्ट गर्नुपर्ने मेरुदण्डको अपरेसन गरेर भन्ने छैन, हप्ता 10 दिनभित्र तपाईँ चाहिँ आफ्नो काममा फर्किन सक्नुहुने भयो। सो पहिला जस्तो मेरुदण्डको अपरेसन भन्दैमा डराउनु पर्ने छैन। नयाँ प्रविधि आएको छ जसमा चाहिँ दूरबिनको सहायताले सानो चिरेर अपरेसन गरिन्छ। अपरेसन ड्युरेसन पनि कम हुन्छ र हस्पिटल स्टे पनि कम हुन्छ र बिरामीको अपरेसन पश्चातको दुखाइहरू पनि कम हुन्छ। विगत 8 महिनादेखि चाहिँ हामीले यो इन्डोस्कोपिक स्पाइन सर्जरी सुरु गरेका छौँ।
यसमा चाहिँ हामीले सुरु गरे पश्चात अहिले 25-30 जना बिरामीहरूको हामीले अपरेसन गरिसकेका छौँ। पहिला चाहिँ अलिक स्लो थियो भनेदेखि अहिले हामीले चाहिँ प्रत्येक हप्ता नै हामीले अपरेसन गरिराखेका छौँ। र सायद नेपालमा सरकारी अस्पतालमा पहिलो पटकै हो जस्तो लाग्छ यो इन्डोस्कोपिक स्पाइन सर्जरी सुरु भएको। नेपालमा नै इन्डोस्कोपिक स्पाइन सर्जरी सुरु भएको चाहिँ लगभग तपाईँको 5-6 वर्ष, धेरै लामो हिस्ट्री चाहिँ छैन, धेरै प्राइभेट सेन्टरहरूमा पनि छ, गभर्मेन्टमा चाहिँ रेगुलरली सुरु भएको हाम्रोमा नै हो। जुन अहिले अपरेसन गर्छौँ त्यसमा बिरामीले एक्स्ट्रा कस्ट केही पनि पे गर्नु पर्दैन। जुन पुरानो जुन अपरेटिङ चार्जहरू हाम्रो छ त्यही अपरेसन चार्ज अनुसार नै हामीले गरिरहेका छौँ। बिरामीहरू धेरै अहिले चाहिँ आइरहनु पनि भएको छ। अब स्पेसली चाहिँ सायद थाहा पाएर होला इन्डोस्कोपिक दूरबिनबाट नै अपरेसन गरिदिनु होला भनेर आउने बिरामीहरू चाहिँ अहिले धेरै हुनुहुन्छ हाम्रो। अब यो राष्ट्रिय ट्रमा सेन्टर नेपालको पहिलो र एक्लो ट्रमा सेन्टर भयो, नेपालभरिबाट बिरामीहरू आउनुहुन्छ। त्यही भएर अब हामीलाई चाहिँ केस लोड अलिकति बढी चाहिँ छ। जस्तो हाम्रो अपरेटिङ डेजहरू लिमिटेड छ, हामी अपरेसन थिएटरहरू धेरै छैन, मेन पावर हामी लिमिटेड छौँ। त्यही भएर पेसेन्टहरूलाई अलिकति एडजस्ट गर्न, अपरेटिङ टाइम दिनको लागि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ वेटिङ पिरियड अलिकति धेरै हुने जस्तो सम्भावना पनि छ। त्यसमा पनि हामीले चाहिँ अब कस्तो हुन्छ भने इमर्जेन्सीबाट आउने एउटा सेमी इमर्जेन्सी पेसेन्टहरू, अब एउटा लाइफ थ्रेटनिङ पेसेन्ट त इमर्जेन्सी अपरेसन भइहाल्छ, त्यो बाहेक अब मेरुदण्डको चोटपटक लिएर आउने बिरामीहरूलाई र सँगै चाहिँ अब उहाँलाई मेरुदण्डको चोटपटकको बिरामीलाई प्रायोरिटी दिन्छौँ र त्यो बाहेक अफिस चाहिँ नि ओपिडीमा आउने बिरामीहरू जुन चाहिँ अघि भने जस्तो नसा च्यापेर आउने बिरामीहरूलाई पनि हामीले चाहिँ मिलाएर पालो अनुसार गरिराखेको छौँ। नर्मली चाहिँ हाम्रो हप्ता दिन या 10 दिन जतिमा चाहिँ पालो आउँछ। लङ टर्म वेटिङ भयो भनेदेखि चाहिँ हामीले पछि नै बोलाएर यसरी आउनु होला भन्छौँ, इमर्जेन्सी नभएको केसमा चाहिँ। प्रविधि हाम्रोमा बल्ल चाहिँ 5-6 वर्ष भयो होइन, नेपालमा चाहिँ ट्रमामा 8 महिना भयो। संसारभरि त्यो धेरै वर्ष भइसकेको छ यो सुरु भएको भनेको। अब ढाडमा नसा च्यापिने बिरामीहरूको गर्दन या कम्मरमा बाहिरतिर त सायद यो कोरियातिर भनौँ या वेस्टर्नतिर चाहिँ मोस्ट अफ the पेसेन्टहरूलाई चाहिँ अझ माइक्रोस्कोपबाट पनि दूरबिनबाटै रुटिनली अपरेसन हुने भइसकेको छ, त्यति कमन भइसक्यो। हाम्रोको लागि यो नयाँ भएको, त्यही भएर त्यसको साइड इफेक्ट होला या केही होला भन्ने चाहिँ डराउनु पर्ने अवस्था छैन। र सेकेन्डली कुरा, सबै बिरामीहरूलाई चाहिँ नि यही इन्डोस्कोपबाट मात्रै गर्न सकिन्छ भन्ने पनि होइन। सेलेक्टेड पेसेन्टहरू हुन्छन् जुन पेसेन्टहरू इन्डोस्कोपले फाइदा गर्छन् भने कतिलाई चिरेर र कतिलाई त हामीले चाहिँ अपरेसन गरेर पाता हाल्नुपर्ने बिरामीहरू नै हुन्छन्। त्यसको केसमा चाहिँ अब पेसेन्ट सेलेक्टेड बेसिसमा हुन्छ। सो जुन पेसेन्टहरू चाहिँ आइडियल हुन्छन् इन्डोस्कोपीको लागि चाहिँ, त्यसको लागि चाहिँ यो बिरामीको लागि चाहिँ एकदमै फाइदाजनक छ। हाम्रोमा चाहिँ हेड इन्जुरी र स्पाइन इन्जुरी, न्युरोमा भन्दा टाउको र मेरुदण्डको चोटपटक बिरामीहरू धेरै हुनुहुन्छ। अब अहिले चाहिँ यो ट्राफिक नियमहरू चाहिँ हाम्रो रिलेटिभली चाहिँ म भन्छु स्ट्रिक्ट नै छ है। अब यति कुरा चाहिँ हामीले सायद साउथ एसियाको अरू कन्ट्री, अरू सिटिजहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ म इभन आफै पाकिस्तानबाट पढेर आएँ, लाहोरमा को ट्राफिक स्ट्याटस या इभन इन्डियाको सर्टेन सिटिज हेर्दाखेरि हाम्रो चाहिँ रिलेटिभली स्ट्रिक्ट नै मान्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सायद आजभन्दा चाहिँ नि 8-10 वर्ष अगाडि र अहिले हेर्दाखेरि चाहिँ हाम्रो मापसेको कारणले गर्दा या ट्राफिक नियम उल्लङ्घन गरेर हुने एक्सिडेन्टहरू विदिन काठमाडौँ भ्याली भन्दैछु मैले, त्यो चाहिँ कम भएको छ। तर त्यो भन्दै गर्दा के छ भने हाम्रोमा चाहिँ सबैतिरबाट बिरामी, नेपालको दुर्गम ठाउँबाट पनि बिरामी आउने भएको भएर मेजर एक्सिडेन्टहरू जस्तो हाइवेमा हुने ठुल्ठुलो एक्सिडेन्टहरू, अब अहिले बर्खाको बेला छ, बर्खामा ठुलो बस एक्सिडेन्टहरू या त्यस्तो एक्सिडेन्ट भएर आउने मेजर केसेसहरू त अहिले पनि स्टिल चाहिँ त्यो छ नै। तर मापसेको कारणले ट्राफिक नियम उल्लङ्घन गरेर काठमाडौँभित्रबाट हुने मेजर एक्सिडेन्टहरू चाहिँ पहिलाभन्दा कम जस्तो लाग्छ मलाई। अब मैले चाहिँ समरीमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले सरकारी लेभल राष्ट्रिय ट्रमा सेन्टरमा यो मिनिमल इन्भेजिभ या नयाँ प्रविधि सुरु गरेको भएर चाहिँ बिरामीहरूको लागि चाहिँ जुन कन्भेन्सनल हामीले पहिला ओपन गरेर या ठुलो चिरेर गर्ने अपरेसनहरू चाहिँ को सट्टामा धेरै सेन्टरहरूमा यो सुरु भइसकेको छ। बिरामीहरूले चाहिँ गर्दनको या कम्मरको नसा च्यापिएर पहिला जस्तो चाहिँ अपरेसनको कुनै डर होला या चाहिँ तपाईँको प्यारालाइसिस होला भनेर डराउनु पर्ने अवस्था छैन। बिरामी चाँडै अपरेसन भएर चाँडै निको भएर घर फर्किनुहुन्छ। सो रोग पालेर चाहिँ नबस्नु होला होइन, उपचार सम्भव छ। अपरेसन गर्नुपर्नेलाई अपरेसनले ठिक हुन्छ, अपरेसन गर्न नपर्नेलाई फिजियोथेरापी र औषधिले ठिक हुन्छ। सो तपाईँहरू कुनै पनि अब नसाको समस्याहरू छ भने नजिकैको चाहिँ तपाईँको स्पाइन सर्जन या न्युरोसर्जन या न्युरोलोजिस्ट भएठाउँ जानुहोला। अपरेसन गर्नुपर्ने बिरामीहरूलाई चाहिँ अपरेसन गर्नुबाट नडराउनु होला। जति चाँडै र टाइमली अपरेसन भयो बिरामीको सुधार पनि त्यति चाँडै नै हुन्छ।